80 जना।
भनेपछि लगभग 80 जना, हाम्रो 80 जनाको छ र फेरि पनि अब हामीले रोशीलाई नै त्यो अलपत्र परेकाका उद्धारकै लागि पठाउँछौँ।
अहिलेसम्म तपाईँहरूलाई सूचनामा कति अलपत्र परेको हो?
यकिन त कन्फर्म छैन अलपत्र भएको, किनभने त्यो आइल्यान्ड टापु जस्तो भएको छ। त्यसकारण हाम्रो सूचनामा त्यहाँ 2-2.5 हजार मान्छे छन् भन्ने खालको कुरा आयो, 2500 मान्छे छन् भन्ने कुरा आएको छ। तर अहिले हामीले प्रायोरिटी चाहिँ नि ज्येष्ठ नागरिक, बिरामी, सुत्केरी महिला र त्यस्तै खालका अपाङ्गता भएका र आवश्यकता परेका व्यक्तिहरूलाई चाहिँ प्रायोरिटाइज गरेका छौँ त्यहाँबाट।
अहिले त्यहाँको अवस्था चाहिँ के रहेछ?
त्यहाँको अवस्था भनेको अहिले सम्पर्क टुटेको अवस्था छ, बोथ सञ्चार पनि सडक पनि हाम्रो छैन र त्यहाँ हाम्रो इन्सपेक्टरको कमान्डमा रहेको टोलीले यथाशक्ति सहयोग गरिरहेको छ र उद्धार पनि गरिरहेको अवस्था छ। एउटा टापुबाट अर्को टापु भने जस्तो एउटा जुन त्यो खोला पारीबाट वारी चाहिँ गरेर एकुमुलेट गर्ने र त्यहाँ भएकालाई त्यहाँ।